नमस्ते सबैजनालाई स्वागत छ गीता प्रधान अफिसियलमा। सबैजना सन्चै राम्रै हुनुहुन्छ होला भन्ने आशामा भिडियो स्टार्ट गरेको छु। साथीहरू, के छ नयाँ नौलो खबर, नयाँ भिडियो, नयाँ दिनको साथ म चाहिँ भिडियो स्टार्ट गरेको छु। साथीहरू, छतमा आएर पानी टन्न परेर यहाँ चाहिँ हिजो पानी परेर आज चाहिँ एकदम ऊ भएको छ गर्मी। साथीहरू, हिजो पानी यति धेरै पर्यो, आज चाहिँ यति धेरै गर्मी, एकदम गर्मी छ। देख्न सक्नुहुन्छ दामीवाला फुल फुले है मेरो। अनि के छ हजुरहरूको खबर? मेरो चाहिँ ठिक छ साथीहरू। म चाहिँ घाम घाममा भिडियो स्टार्ट गर्न यहाँ छतमा डुलेर आएको छु। हावा लागिरहेको तर एकदम चर्को घाम लाग्यो, हावा लागे पनि हावाले चाहिँ छोइएको छैन कि साथीहरू, छोइएको छैन एकदम। के छ अरू भन्नु साथीहरू, कमेन्ट गर्नुहोला। तपाईँहरूकोतिर पानी चाहिँ पऱ्यो कि परेन हिजोको पानी? यहाँ चाहिँ हिजो राति लगभग 9 बजेतिर यति ठुलो पानी पऱ्यो, यति ठुलो पानी पऱ्यो साथीहरू। अनि अन्त पऱ्यो कि परेन साथीहरू? सक्नुहुन्छ है मेरो यत्रो यत्रो ठुलो बुटामा चाहिँ एउटा फुल फुलेको हेर्नु, टक्कै यस्तो मजाको एउटा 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 फोक्को मात्रै के यस्तो दामी फुल फुलेको, फेरि यस्तो मजाको। अरू त फुले छैन, कोपिला पनि लागेको छैन, त्यो एउटा मात्रै एक ठाउँ मात्रै फुलेको छ। चाहिँ यो पनि यो सिउँडे जस्तो कालो छ, यो पनि कस्तो फुलेको कि हेर्नु, प्याल्लै फुलेको यो पनि। खेतमा देख्न सक्नुहुन्छ हरियै हरियै हरियो भयो, पानी डुबी डुबाउ भयो, पानी भयो कि पुरै। हिजो पानी परेर पानी सुक्थेन, सुकेको थियो अनि पुरै पानी पानी भयो, अहिले चाहिँ डुबी डुबाउ। यहाँ चाहिँ मेरो कछुवाले अस्ति अस्ति खाएको थिएन, अचेल चाहिँ भात खान्छ है साथीहरू, भात खान लाग्यो, भात खान्छ। यसलाई चाहिँ आज नुहाइदिएको छैन, अब नुहाइदिन जाँदैछु। थुपुक्क सुतेर बसेछ। यसलाई अब भात राखिदिने, भात खान्छ अचेल त। अस्ति अस्ति नखाएर कस्तो दुःख दिएको थियो, अचेल त भात खान्छ। मैले वासिङ मेसिनमा कपडा हालेको साथीहरू, यति आवाज दिन्छ अचेल, यति आवाज दिन्छ, यस्तो जोड जोडले आवाज दिन्छ कि यस्तै हो कि खै बिग्रिन लाग्यो कि के हो थाहा छैन। यस्तो जोडले आवाज दिन्छ, यस्तो जोडले आवाज दिन्छ, केही थाहा छैन है साथीहरू। आवाज दिन्छ, हजुरहरूकोले दिन्छ कि नै साथीहरू, कमेन्ट गर्नु होला। मेरो वासिङ मेसिनले चाहिँ एकदम जोड जोडले आवाज दिन्छ कि भित्र केही कडक कडक भाँचे जस्तो आवाज दिन्छ कि। आज चाहिँ साथीहरू हामीले चाहिँ भात खाने बेला भयो है। भात भन्दा नि नास्ता, बिहान नास्ता खाएको, यतिखेर बल्ल मेरो छोरो आयो बल्ल। यसरी आज बन्दा सन्दा राखेर चट्ट पारेर भात तताएर खाँदैछौँ साथीहरू। उता वासिङ मेसिनको आवाज आइरह। ल साथीहरू, म चाहिँ फ्राई राइस बनाउनको लागि यहाँ छ मासु, यो छ सिमला मिर्च, यहाँ छ चाहिँ बन्दा, यहाँ छ प्याज। म चाहिँ अब फ्राई राइस बनाउनेतिर लाग्छु है साथीहरू। यहाँ कराई बसालिसकेँ ग्यास बालेर फ्राई राइस बनाउनेतिर चाहिँ लाग्छु साथीहरू। म चाहिँ यहाँ तेल राखिसकेँ साथीहरू। यहाँ मेसिनको आवाज आएर मैले भिडियो चाहिँ खोलेन, तेल राखिसकेको छु। ग्यास ठुलो बनाइदिन्छु। फ्राई राइस, भुटेको भात के के भन्नुहुन्छ साथीहरू। म चाहिँ आज नयाँ स्टाइलले बोलिदिएको कि फ्राई राइस भनेर, यो चाहिँ भुटेको भात हो है साथीहरू। तेल तातिसकेको छ। म चाहिँ आज नयाँ स्टाइलले बनाउने भनेर के साथीहरू, यो चाहिँ मासु यसैमा फ्राई गरिदिने, यसैमा चाहिँ नुन र बेसार राखिदिने।
चाहिँ थोरै बेसार राखिदिन्छु। यसलाई हल्का चलाएर हेर्नुहोस् है। यसमा चाहिँ मेरो अब सुस्त भयो क्या साथीहरू। यसमा चाहिँ नुन पनि राखिदिन्छु। यसलाई भुटेर रातो भएपछि बल्ल म यसमा अरू प्याजहरू, सिमला मिर्चहरू बन्दा बल्ल पछि राख्छु म। मेरो चाहिँ यत्तिको भयो साथीहरू, मासु चाहिँ रातो भयो। यो फ्राई यो मासु चाहिँ अब म यसमा चाहिँ सिमला मिर्च राखिदिन्छु। त्यसपछि चाहिँ म यो प्याज राखिदिन्छु साथीहरू, प्याज। आज नयाँ स्टाइलले भुटेर खान लागेको के। अनि पछि साथीहरू यो बन्द राखिदिन्छु अब म, यस्तो बन्द। अब चाहिँ म साथीहरू यो मेरो भात छ, भात चाहिँ यो मेरो रातो छ है साथीहरू। यो चाहिँ हुम्ला जुम्लातिर पाइने चामलको भात हो है साथीहरू। यस्तो रातो पाइने रहेछ, कस्तो हुने रहेछ भनेर चाख्न 1 किलो लिएर आएको, मिठै हुने रहेछ साथीहरू। यो चाहिँ मार्सी चामल अरे के, यो उहाँ हुम्ला जुम्लातिरको गेडागुडी पाइने ठाउँमा पाइँदो रहेछ। 1 किलोको पोका ल्याउनु भएको थियो श्रीमानज्यूले चाख्न भनेर, आफूले त खानुहुन्न के अरे। अनि हामी आमा छोरालाई चाहिँ ल्याइदिनु भएको। अनि हिजो पकाएको, हिजो साँझ पकाएको यतिखेरसम्म छ साथीहरू। आमा छोराले यस्तो गराएर भुटेर खान्छौँ साथीहरू। म चाहिँ यस्तो टेस्टी मसला पनि राखिदिन्छु है साथीहरू। हाम्रो चाहिँ सुरु भयो साथीहरू, रेडी भयो है। मेरो चाहिँ यो हो आँप छ, काँक्रा अनि फ्राई राइस, के भनेर चिन्नुहुन्छ यसलाई, भुटेको भात कि फ्राई राइस। यो चाहिँ छोरालाई म लैदिँदैछु कोठामा। अब यहाँ महाराजजी लिसियो त खोइ चम्मच,
Oh my God. अघिदेखि चम्चा लिएर बसेछु।
ल चाख्नु त कस्तो रहेछ, मिठो भएछ कि नै, मिठो भएछ कि नै? हँ, मिठो भयो? मतलब फ्राई राइस भएछ कि भुटेको भात भएछ बाबु?
Fry rice.
Fry rice भयो होइन?
मार्सी चामलको फ्राई राइस पहिलोचोटि कसैले बनायो।
मतलब यसलाई तैँले के नाम दिन्छस् भन्, फ्राई राइस कि भुटेको भात?
Fry rice.
Fry rice, good. यत्रो मेहनत लगाएपछि त मिठो हुन्न त।
यस।
ए बा, पैसो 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 पैसो।
ओ त्यहाँ त्यहीँ राख्नु त
ए गाइज, भुटेको भात दिएर ए फ्राई राइस बनाएर दिँदा त यत्रो पैसा पाइने रहेछ। Bye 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 गर के
पैसा यहाँ राखेर बल्ल बाहिर हुन्छ त।
दिएन बाबु यति कतिखेर धेरै छैन, यत्रो मिहिनेत लगाएर फ्राई राइस बनाएर दिएको छु, मासु राखेर यत्रो मिहिनेत गरेर।
वा बाहिर गएर 150 रुपियाँमा खान्छु एक प्लेट।
आई त्यो 150 रुपियाँ आउँछ त? हँ,
आउँछ।
एउटा लैजाऊँ,
त्यहीँ राख्नु।
एउटा लैजाऊँ। हँ, यत्रो मिहिनेत लाएर पनि आमा एकतिर एउटा कोठामा, म चाहिँ यता हल कोठामा, अनि छोरो चाहिँ उता आफ्नो कोठामा है साथीहरू। म चाहिँ ल खाएँ साथीहरू, हजुरहरूले खानुभयो कि नै? नास्ता चाहिँ यो चाहिँ श्रीमानज्यूलाई भुटेको मकै, यो चाहिँ मलाई चाहिँ यसमा चाहिँ ऊ छ सोर्मा, मलाई चाहिँ सोर्मा उहाँले चाहिँ खानुहुन्न, मलाई चाहिँ सोर्मा, अनि उहाँलाई चाहिँ फ्राई राइस साथीहरू। आजको हाम्रो नास्ता चाहिँ यही हो। अहिले चाहिँ पानी पर्न लागिराखेको छ साथीहरू। दिउँसो चाहिँ एकदम गर्मी थियो, अहिले चाहिँ पानी पर्न लाग्यो, धमाल धुमुल गरेर अहिले चाहिँ साथीहरू। ल साथीहरू, आजको मेरो भिडियो यहीँ घरभित्रको छ, लटर पटर हुन त मेरो भित्रै हुन्छ। मान्छे अब गृहिणी भएपछि कहाँबाट हुन्छ र साथीहरू, घरभित्रै के छ लटर पटर खानासाना खाने यस्तै छ साथीहरू। तपाईँहरूको के छ?
यति भिडियो मेरो मनपर्छ भने, मेरो आवाज मनपर्छ भने, आवाज राम्रो छैन, आवाज मनपर्छ भने यसो लाइक कमेन्ट यसो सब्सक्राइब गरिदिनु होला साथीहरू भन्दै आजलाई बाई बाई। भोलि नयाँ भिडियोमा भेटौँला साथीहरू।